विशेष गरी अब एकदमै यो दुःखद लाग्दो घटना हो, जुन प्रकारले उहाँले एउटा आफ्नो एउटा देशको निम्ति सङ्घर्ष गर्दाखेरि आफ्नो ज्यान गुमाउनु पर्यो। ब्रिजेश थापा जुन प्रकारले एउटा आफ्नो एउटा सेनामा सर्वोच्च एउटा क्याप्टनको ऱ्याङ्कमा बसेर पनि आफ्नो एउटा देशको निम्ति एउटा जुन प्रकारले आतङ्कवादीहरूसँग मुठभेडमा सङ्घर्ष गर्दाखेरि उहाँले एउटा आफ्नो ज्यान गुमाउनु भयो। यसको लागि एकदमै गोर्खा जनमुक्ति मोर्चाको पार्टीको पक्षबाट उहाँलाई एकदमै श्रद्धाञ्जली दिन चाहन्छु। उहाँको आत्माले शान्ति पाउन्, उहाँको घर परिवारको एउटा सुख शान्ति होस्। उहाँ बितेका छन्, उहाँको घर परिवारलाई धेरै दुःख छन्, तर पनि हाम्रो एउटा सान्त्वना, एउटा उहाँहरूलाई एउटा उहाँको छोरालाई श्रद्धाञ्जली हामीले यो च्यानलद्वारा पनि दिन चाहेका छौँ। सँगसँगै अब उहाँको लास दार्जिलिङ आउनुहुँदैछ अनि हामी स्वयं पनि त्यहाँ एउटा खदामा लगारमा हामी पुगेका हुन्छौँ र एकदमै हामी चिन्तित छौँ, किनभने हाम्रो देशको निम्ति सात सिमानामा लड्दाखेरि कारगिलको लडाइँदेखिको होस्, चाहे विभिन्न प्रकारको चाइनाको लडाइँमा होस्, विभिन्न प्रकारको प्रान्तहरूबाट हाम्रो छोराहरू जुन प्रकारले एउटा शहीद भएर लासको बक्सामा दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङ, डुवर्स क्षेत्रहरूमा आउने गर्छन्। तर उहाँहरूको आजसम्म एउटा जुन प्रकारको एउटा गरिमाई, उहाँहरूको एउटा इज्जत सम्मान जुन प्रकारले एउटा पाउनुपर्ने, अनि यो गोर्खा जातिले एउटा सम्मान इज्जत पाउनुपर्ने, देशको निम्ति बलि चढ्ने यी छोराहरू छोरीहरूले जुन प्रकारको आज गरिरहेका छन्, तर यी छोराछोरी पनि आज नाङ्गो जिउ देख्न पर्ने एउटा स्थिति यो पहाडमा छन्। त्यसले गर्दाखेरि हामी भारत देशलाई पनि अपिल गर्न चाहन्छौँ। हामी कारगिलको लडाइँमा मात्र होइनन्, पाकिस्तानको बोर्डरको लडाइँमा मात्र होइनन्, चाइनाको बोर्डरको लडाइँमा, बङ्गलादेशको बोर्डरको लडाइँमा मात्र होइनन्, विभिन्न प्रकारको लडाइँहरूमा हाम्रो दाजुभाइहरूले जुन आहुति देशको निम्ति दिएका छन्, यसलाई कदर गरेर देशले पनि गोर्खा जातिलाई कदर गरिपठाउनुपर्छन्। र जति बेला पनि यो देशमा केही भयो भन्दाखेरि हाम्रो छोराहरू गुमेका हुन्छन्, हाम्रो दाजुहरू गुमेका हुन्छन्, भाइ गुमेका हुन्छन्। अति दुःख लाग्दो हाम्रो भाइ छोरा ब्रिजेश थापा जुन प्रकारको आज शहीद भएर आउँछन्, पहाड नै आज एकदमै दुःख घडीमा छन्। आज एकदमै सबैले नै आज उहाँको एउटा श्रद्धाञ्जली कार्यक्रममा सँगसँगै उहाँलाई एउटा उहाँको आत्माले शान्ति पाओस् भनेर विभिन्न प्रकारको चर्चहरूमा होस्, गुम्बामा होस्, मस्जिदमा होस्, मन्दिरमा होस्, उहाँको एउटा आत्माले शान्ति पाओस् भनेर उहाँलाई चढाइरहेको छ। यसको लागि पार्टीको तर्फबाट हामीले एकदमै श्रद्धाञ्जली चढाउन चाहन्छौँ। अनि यही चिजहरू त आज दुःख लाग्छ। हामी बक्सामा लपटेर आउँछौँ, देशको तिरङ्गा झन्डा लपटेर आउँछौँ, तर देशले आज हाम्रो पार्थिव शरीरलाई बक्सालाई लपटेर पठाउँछन् भने अनि त्यस्तै प्रकारले यो देशले पनि आज पहाड गोर्खे जातिलाई आज यो देशको हरेक कन्दलाहरूको माया गरेर नै आज उहाँले लपेट्नु सक्नुपर्छ, इज्जत दिन सक्नुपर्छ भन्ने कुराहरू हो। किनभने हामीले सङ्घर्ष त्यसै गरेको होइन, सङ्घर्ष आज गरेर आज विभिन्न प्रकारको आज कार्यक्रमहरू गरिसकेका छौँ। तर पनि देशले बुझेर पनि बुझ पचाउने काम गर्छन् र हामीले यहाँ एमपी होस्, एमएलए होस्, विभिन्न प्रकारको कार्यभार सम्हाल्ने व्यक्ति होस्, नपठाएको होइन, पठाएका हुन्, होनहार व्यक्तिहरूलाई पनि पठाएको, तर देशले आजसम्म नबुझेको बुझेर पनि बुझ पचाउने काम गरेको जस्तो मलाई अनुभव लाग्छ। त्यसले गर्दाखेरि आज यी शहीदहरू बिचरा अब यति साह्रो अब भन्नु पनि अब दुःख लाग्छ। देशको निम्ति यत्तिकै अब आफ्नो घरबार, आफ्नो शाखा सन्तान, आफ्नो फ्यामिलीलाई आज छोडेर त्यसलाई माया नगरेर उल्टा अब देशलाई माया गरेर उहाँहरूले आफ्नो बलि चढेका छन्। यसको चाहिँ कदर हुनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।